कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी लाग्यो, दामी, एकदम राम्रो, सबभन्दा राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
चलचित्र पुजार सार्की र फर्की फर्कीले एकै दिनमा 1 करोडभन्दा माथिको व्यापार गरेको छ। शनिबार त झन् यति बेला हेर्ने हो भने एकै दिनमा 1 करोडभन्दा माथिको व्यापार गरेको यति बेला तथ्याङ्क बाहिरेको छ। त्यो मात्र होइन, कलाकारहरू यति बेला हल हलमा पुगेर आफ्नो फ्यान फलोवर्स र दर्शक र आफ्नो फिल्मप्रतिको प्रतिक्रिया लिने क्रम निरन्तर जारी रहेको छ भने भ्याइ नभ्याइ समेत पर्न थालेको छ। चलचित्र फर्की फर्की र यति बेला पुजार सार्कीको दर्शकले राम्रो प्रतिक्रिया दिइरहेका छन्। बेलुकीसम्मको ओपनिङ हेर्ने हो भने यति बेला पुजार सार्की र फर्की फर्कीले प्रदर्शनको तेस्रो दिन शनिबार एकै दिनमा 1 करोडभन्दा माथिको व्यापार गरेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। बुद्ध जयन्तीको सन्दर्भमा बिहिबार रिलिज भएको यी दुवै फिल्मले घरेलु बक्स अफिसमा 1 करोड रुपियाँभन्दा माथि यति बेला ग्रसभन्दा कम ओपनिङ गरेको बताइएको छ। तर शनिबार कमाइको छलाङ मार्दै दुवै चलचित्रले 1 करोडभन्दा माथिको व्यापार गरिरहेको छ। शनिबार संयुक्त व्यापार 2.5 करोड हाराहारीमा पुग्ने अनुमान गरिएको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिरको व्यापारमा दुवै यति बेला टेरीटोली गर्ने हो भने उत्कृष्ट देखिएको छ। पूर्वको सहरमा थुप्रै फिल्महरू यति बेला व्यापारमा कमजोर देखिए पनि चलचित्र पुजार सार्की र यसले भने यति बेला निकै ठुलो रूपमा सफलता हात पारिरहेको छ। काठमाडौँदेखि पश्चिम नेपालको दुवै कलेक्सन उच्च देखिएको छ। फर्की फर्कीले खास गरी सहरी क्षेत्र अर्बनमा उच्च व्यापार गरिरहेको छ भने काठमाडौँ उपत्यका सहित पोखरा, नारायणघाट, बुटोल क्षेत्रमा अनमोल केसी स्टार फिल्मको अकुपेन्सी 100% राम्रो देखिएको छ। अर्ध सहरी क्षेत्रमा भने हल र उपत्यका भन्दा बाहिर विशेष पक्षमा यति बेला सुदूरपश्चिममा पनि पुजार सार्कीको निकै राम्रो बलियो उपस्थिति दर्शकमा देखिएको छ। ती पक्षमा Pradeep Khadka star film housefull हुँदा अनमोलको फर्की फर्कीले भने 70 देखि 80% हाराहारीमा देखाएको छ। देशभरि यी दुवै फिल्म व्यापारमा प्रतिस्पर्धामा देखिएको छ। दुवै फिल्मको जहाँ जहाँ गयो त्यही ठाउँमा दर्शकको स्वाद मिठो र रुचाइएको पाइएको छ। कुराको परीक्षण गर्ने हो भने यति बेला चलचित्र दुवै राम्रो बनेकोमा दर्शक विश्वस्त छ। पछिल्लो हप्तामा पनि यी फिल्मलाई मङ्गलबार गणतन्त्र दिवसको फाइदा मिल्ने निश्चित देखिएको छ। त्यसो त 2 दिनपछि लगत्तै सप्ताहको फाइदा पनि दुईले उठाउन सक्ने सङ्केत बेसी देखिएको छ। सोचेको भन्दा रोचक कुरा यति बेला पाँचौं सातामा पनि बोक्सीको घरले जति सो पाइरहेको छ ती सबै के के अधिकारी स्टार फिल्म हाउसफुल देखिएको छ। शुक्रबारदेखि रिलिज भएको हाउसफुलको यति बेला हेर्ने हो भने निकै राम्रो व्यापार देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा विस्फोट ओपनिङ गरिरहेको यति बेला श्रृङ्खला नेपाल ओपनिङ अपेक्षाभन्दा कम देखिएको छ भने गत साता कास्ट प्रिमियम भएकै कारण फिल्म केही सीमित हलहरूमा मात्र रिलिज भएको थियो। तर यति बेला जे होस् चलचित्र पुजार सार्की र फर्की फर्कीको व्यापार निकै राम्रो भएको छ। तुलनामा पुजार सार्की भन्दा फर्की फर्कीको व्यापार अलिक कम मानिएको छ। तर जे होस् सबै चलचित्रले उत्तिकै दर्शकको साथ समर्थन पाइरहेको छ। यति बेला अनमोल स्टार फिल्म फर्की फर्की र 3वटा स्टारले काम गरेको चलचित्र पुजार सार्कीको व्यापक ओपनिङ शनिबार अझ धेरै देखिएको छ भने मङ्गलबार अब फेरि पनि गणतन्त्र दिवसको कारण यो चलचित्रले अलि स्थान पाउने निश्चित देखिएको छ। व्यापारको तुलनामा दुवै चलचित्र कम्पिटिसनमा गएको छ, दर्शकले उत्तिकै मन पराएको छ। अब यसको परीक्षा मङ्गलबार फेरि पनि देखिनेछ। कुन चलचित्र दर्शकले बढी रुचाउनेछन्? तपाईँको विचारमा तल कमेन्ट बक्समा कमेन्ट गर्न भनी नबिर्सनुहोला।